घर यस्तो फोहोरो छ, अब ट्याममा भाडा पनि छैन, भाडा दिने खोजी पनि छैन, के हो यस्तो? शङ्करजी, शङ्करजी,
हजुर साउनी,
2-3 महिना भइसक्यो भाडा दिने छाँटकाँट छैन, के हो यस्तो ताल?
कसरी मिलाउने साउनी? यस्तो लकडाउनको अवस्था छ, काम धाम कहीँ छैन, सबै ठाउँमा बन्द छ, घरमा खाने गेडो अन्न छैन, मिलाउँला नि साउनी। अहिले यस्तो बेलामा नअताउनु न।
हामी पनि बाँच्न पर्यो, खानु पर्यो, ब्याङ्कको किस्ता बुझाउन पर्यो। 3 महिना भइसक्यो बिजुली पानीको पैसा बुझाएको छैन, टोइलेट भरिएर गनाएको छ। मैले पनि मेरो घरबार कसरी चलाउने?
यति समय त कुर्नुभयो, कति अप्ठ्यारो छ तपाईँलाई थाहा छ। हाम्रो त्यही पनि यहाँ को छ र, हजुर नै त हो नि हाम्रो भगवान भनेको। कति खानालाई अप्ठ्यारो परिरहेको छ यस्तो बेलामा म कहाँ दौड्यौँ यो टुरो छोरो बोकेर? हाम्रो समस्या नि बुझिदिनुहोस् न साउनी।
भयो भयो, मैले तिमीहरूको चाला बुझिसकेको छु। कहिले पो ट्याममा मलाई भाडा दिएका छौ र? अरू म केही जान्दिनँ, जसरी हुन्छ 2-3 दिनभित्रमा पानी मुनि गएर पनि मलाई भाडा दिनुपर्छ। कहिले ट्याममा कस्तो मान्छेलाई घरमा राख्नु पुगेछु, कहिले ट्याममा भाडा आउनु भएन।
हे भगवान, कोठामा थुनिएको 80 दिन भइसक्यो। 1-2 दिनमा साउनीलाई मैले कहाँबाट भाडा ल्याएर दिने होला? कस्तो दुःख आपद आइलाग्यो, कति अप्ठ्यारो समस्या आइलाग्यो।
चिन्ता नलिनुस् बाबा, दुःखपछि सुख आउँछ। भगवानले एउटा न एउटा बाटो अवश्य लगाउनुहुन्छ।
के गर्छौ बाबु, हाम्रो कर्ममा यस्तै रहेछ, पिर नगर, म केही न केही बाटो लगाउँछु। तिमी केही छिन बस्दै गर, म केही खानेकुरा लिएर आएर खानुपर्छ। तिमी नआत्तिय, म छु बाबु, तिमी पिर नगर। गरिबको जिन्दगी के गर्नु, कर्ममा यस्तै लेखेको रहेछ। बाबु आऊ, आज केही पाइएन, यही छ, यही पानी खाएर सुतौँ, पैसा पनि भएन, यही चिउरा दालमोट बिस्कुट खाएर सुतौँ। तिमी पानीसँग बिस्कुट पनि खाऊ, अनि यो चिउरा पनि खाउँ र सुतौँ। अनि के गर्नु बाबु, अब यही खाउँ सुतौँ, बिहान सधैँ अब के हुन्छ परिस्थिति त्यो अनुसार चल्दै जाने हो, आत्तिनु भएन, खाउँ। अनि के गर्ने बाबु, अब सुतौँ, बिहान एउटा बाटो लाग्छ, सुतौँ। कस्तो दुःख आइलाग्यो भने आमाले चाँडै छोडेर गइन्। आमा भएको भए पनि एउटा केही अलिकति सजिलो हुन्थ्यो। यत्रो सानो बच्चा छ, सबै आफूले देख्नुपर्छ। यस्तो दुःख चाहिँ कसैलाई आइन नलगाओस् हेर भगवान्। यस्तो सधैँ दुःखै दुःखमा जिन्दगी जाने भयो। कति पिर लेखेर छ, कति दुःख लेखेर रहेछ। कहिलेसम्म यो दुःख, दुःखपछि सुख आउँछ भन्थे, कहिले आउला सुख खै। रात त आरामले सुत्नु पर्यो।
शङ्करजी,
हजुर साउनी, म उठेँ, पख्नुहोस् है, म ढोका खोल्दैछु।
घाम धुरीमाथि आइसक्यो, अहिलेसम्म उठ्ने छाँटकाँट छैन। खै मैले अस्ति भनेको कुरा के भयो?
हजुर साउनी, यो बेलामा मैले कति प्रयास गर्दा पनि मैले तपाईँलाई पैसा दिन सकिनँ, हामीलाई माफ गरिदिनुहोस् साउनी। मैले धेरै प्रयास गरेँ, मैले तपाईँलाई पैसा दिन सकिनँ। यो बेला यस्तो छ, हजुरले बुझिदिनु पर्यो साउनी।
भयो भयो, तपाईँहरूको नाटक मैले धेरै देखिसकेँ। अब यो घर खाली गरिदिनुहोस्, गइहाल्नुहोस्, निस्किदिनुहोस्।
यस्तो अप्ठ्यारो बेलामा हामी कहाँ जाउँ साउनी? केही दिन हामीलाई समय दिनुहोस् न साउनी, यस्तो अप्ठ्यारो छ, त्यसो नभनिदिनुहोस् साउनी।
मलाई केही थाहा छैन, निस्किहाल्नुहोस्।
यस्तो नभनिदिनु भएको भए हुन्थ्यो साउनी। के गर्ने त बाबु, उठ, जानु पर्यो अब।
चाबी ले बाबु, चाबी लगाइदिन पर्यो।
लाउ त मम्मी चाबी ल्याइदेऊ।
कस्ता कस्ता मान्छे आउँछ, न बिजुलीको पैसा दिए न पानीको। यो घर भाडामा दिनु काम पनि राम्रो हुन्छ।
बाबा, अब हामी कहाँ जाने?
हामी हाम्रो पहाडमा थोरै जमिन छ, त्यहाँ जग्गा जमिन छ, छिमेकीहरू छन्, इष्टमित्र छन्। अब आफ्नै गाउँमा गएर आफ्नै माटोमा चाहिँ परिश्रम बगाउने, त्यहीँ गएर गरी खाने बाबु। अब हामी यो पापी सहरमा हामीलाई कहीँ पनि ठाउँ भएन। को हुनुहुन्छ? बाहिर निक्लिनु न।
हजुर
हजुर नमस्कार।
नमस्कार, कहाँदेखि आउनुभयो होला? घर कहाँ पर्यो होला हजुरको?
हजुर हामी सहरदेखि आएको। हाम्रो घर यहाँबाट हिँडेर जान 2 दिन लाग्छ। यो लकडाउनको बेला सहरमा काम गर्थ्यौँ, सहर पुरै खाली भयो, केही काम पाइएन, त्यसैले एकदम थाकेर आइएको छ। पानी दिनुहोस् न, हामी साह्रै तिर्खाएका छौँ।
भइहाल्छ नि, बरु कोरोनाको डर छ, यसो टाढाबाट पानी दिन्छु, गाह्रो चाहिँ नमान्नु होला।
हुन्छ हुन्छ, यतै राखिदिनुहोस्, अलग्ग राखिदिनुहोस्, दिनुहोस् पानी।
भइहाल्छ नि, गाह्रो नमान्नु, टाढाबाट दियो भनेर।
पानी दिनुभयो। हामी त हिँडेर थाकेर आएको, कपडा पनि फेर्न पाइएको छैन, ज्यान गनाएको छ, यसो कपडा फेर्न पाए हुन्थ्यो।
हुन्छ, यसो यतातिर जानु न, यता पछाडि छ कोठा, त्यहीँ चेन्ज गर्नु न।
थाकेर आइएको थियो बाबु, यहाँ पानी खान पाइयो, बस्न पाइयो। एकछिन भयो नि कपडा फेरेँ मैले, तिमीलाई त गाउँमा गएर कपडा किनिदिन्छु, त्यसपछि फेरौला। अझै टाढा जान छ, बिस्तार बिस्तार हिँड्दै जाउँ। तिमीलाई जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ फेरि बसौँला। हाम्रो यात्रा जारी छ बाबु। अब तिमी नआत्तिय, कहीँ अप्ठ्यारो पऱ्यो भने फेरि बस्नुपर्छ, साँझ नपर्दै बास माग्नुपर्छ।
हुन्छ बाबा।
ओहो कति राम्रो केटी यार, यो सेल्फी हालेर फोटो पठाउनु पर्छ क्या यार, फोटो पठाउनु पर्छ क्या, सेन्ड गर्नु पर्यो।
नमस्कार, हेर्नुहोस् न, हामी टाढाबाट आएको, बाबु साह्रै भोकाएको छ। यसो केही खानेकुरा भए खानेकुरा दिनुहोस् न, बाबु साह्रै भोकाएको छ।
के गर्न आउनुभएको त?
हामी टाढाबाट गाउँ जान आएको।
लकडाउन छ भन्ने थाहा छैन तपाईँलाई? तपाईँ गइहाल्नुहोस्, यहाँ नबस्नु एकछिन। यत्रो महिना भइसक्यो लकडाउन भएको, याद छैन अझै तपाईँलाई? गइहाल्नु तपाईँ, यहाँ बस्ने होइन।
त्यस्तो नभन्नुहोस् हजुर, साह्रै भोक लागेको छ। सेवा नै धर्म हो, यो बेला भगवान् हजुरहरू नै हो।
बच्चाले भन्यो मेरो मन पग्ल्यो, घरमा केही छ कि म गएर खोजेर ल्याउँछु। यही हो मेरो खाना, ए खानुहोस्, बिजनेसम्यान हो, अब के गर्ने भोक लाग्यो भन्नुभयो, ए खानुहोस् अनि जानुहोस्, तपाईँहरू जानुहोस्,
ले ल बाबु, ले ल, यो बटुको यहीँ छोडिदिउँ, बाटोमा खाँदै जान हुन्छ। यहाँ झोला, प्लास्टिक झोला छ, यसमा राखौँ, बाटोमा पानीसँग खानु हुन्छ। बटुको देऊ, अलग्ग देऊ।
कोरोना लाग्छ।
ल हामी गयौँ है, बस्नुहोस् है।
हस्, एउटा मैयाको त रिस्पोन्स आएछ है। अब एउटा कपडा फेर्नु पर्यो, यो फेर अर्को लाउनु पर्यो, अनि अर्को केटी फेरि पठाउनु पर्यो। ल।
तिमी पनि थाक्यौ होला। अब यो घरमा बास मागेर आजको रात यहीँ बिताउनुपर्छ हामी। बिस्तारै यही घरमा चाहिँ बास। नमस्कार,
नमस्कार।
हामी टाढा सहरदेखि गाउँ जान आएको, पुरै थाकेर आइएको छ। आज एक रातको लागि हामीलाई बास दिनुहुन्थ्यो कि?
कहाँदेखि आएको हो, कस्तो मान्छे हो? कोरोना रोग सार्न आएको त होइन। हामी कहाँ यहाँ बास छैन, यहाँदेखि गए हुन्छ।
होइन, त्यस्तो नभनिदिनुहोस् न, यस्तो रातिको बेला छ, गाँस दिन नसके पनि बास दिनुहोस् न हामीलाई। हामी कहाँ जाउँ यत्रो सानो बाबु बोकेर टाढाबाट थाकेर आएको हो। केही भएन भने एउटा ओछ्याउने र ओढ्ने दिनुहोस्, हामी मन्दिरमा गएर भए पनि आजको रात बिताउँछौँ।
हुँदै हुँदैन, गइहाल।
यस्तो कुरा नगर्नुहोस्, यो बेला भगवान भनेकै हजुरहरू हो। हामीलाई मन्दिरको बास भए पनि हुन्छ। बरु सक्नुहुन्छ भने एउटा गुन्द्री र एउटा ओढ्ने कुरा दिनुहोस्।
ल हजुरको धन्य होस्, हजुरको जय होस्।
हजुरको जय होस्।
जाउँ, आजको रात यहीँ भगवान्को शरणमा आजको रात बिताउनुपर्छ। धेरै दुःख पाइयो, थाकेर आइएछ। अब आज सुत्ने, भोलि त हामी घर पुगिहालिन्छ नि। बाबुलाई थकै लाग्यो होला, के गर्ने, भोलि बेलुका त हामी आफ्नै घरमा सुतिन्छ। सानो हल्ली पल्ट्यौँ यहीँ। अब म त बजार फर्किन्न बाबु,
म पनि अब त जान्न सहर।
साह्रै दुःख पाइयो, दिनभरिको थकाइ, धन्न यति भए पनि ओढ्ने ओछ्याउने पाइयो, यसैले रात कटाउन सजिलो हुन्छ। भोलि बिहान चाँडै उठेर यहाँबाट लागिहाल्नुपर्छ। ओहो बाबु उठौँ, उज्यालो भइसकेछ, जाउँ मुख धौँ, उज्यालो भइसकेछ त। बिस्तारै फेरि बाटो लाग्नुपर्छ। ल मुख धौँ, झोलामा खाने चिउरा छ, चिउरा खाने। बिस्तारै बाटो उकालो छ, बिस्तारै बिस्तारै हिँड्दै जानुपर्छ। अब
हुन्छ।
झोलामा चिउरा छ, झिकेर खानुपर्छ अनि उकालो लाग्नुपर्छ बाबु। अब खाँदै खाँदै बिस्तारै बाटो लागौँ बाबु। यो अरूको सामान पनि बुझाइदिउँ, टाढा छ, अब हिँडेन भने फेरि पुगिँदैन। जाउँ हिँड। जाउँ बाबु, यो सामान पुऱ्याइदिउँ अरूको। धन्न राति यति दिनु भएर सजिलोसँग सुतियो। बिस्तारै जाउँ, बिस्तारै गर। यो अर्काको सामान हो, पुऱ्याइदिनुपर्छ। बिस्तारै।
आस्ते थकै लाग्यो।
अब नआत्तिय बाबु, हामी आइपुग्न लाग्यो। हाम्रो घर ऊ त्यहीँ हो, अबको 5 मिनटमा हामी घरमा पुग्छौँ बाबु।
ए हस्।
हिँड। आऊ, अब त आइपुग्न लाग्यो। तिमी थाकेर आत्तिएका थियौ, बल्ल बल्ल आइपुग्न लाग्यो। यस्तै हो बाबु, छोडेर गएको गाउँ, आखिरी अहिले यही गाउँमा फर्किन पर्यो। के गर्ने अब, गाउँ छोडेर जाने होइन, अब आफ्नै माटोमा दुःख गर्नुपर्छ, छोडेर गएको घर अब यसैलाई सजसाज गर्ने हो, अरू त के गर्ने अब। आऊ, अब आइहाल्यो घर राम्रो।
हुन्छ।
अब यसलाई बस्ने, मिलाउने, यसलाई सजसाज गर्ने र छोडेर गएपछि यस्तै त हुन्छ नि बाबु। यी ल हेर, अब यो सबै मिलाउनु पर्ने छ घर। माथि हेर, यी उग्लो जाऊ।
बाबा झोला म राखिदिन्छु।
ल बाबु राम्रोसँग राख, बिस्तारै जाऊ है बाबु।
हस्
भर्याङ कुहिसकेछ, काँटी खिया लाएछ, अब यसलाई बसेर बनाउने हो अनि बिस्तारै बन्दै जान्छ। आजको भोलि बन्ने कुरा भएन, यत्रो समय छोडेको आखिरी मान्छेलाई आफ्नै घर प्यारो हुँदो रहेछ। यसलाई सबैलाई ठाउँमा राखेर यसलाई मिलाउनुपर्छ। बाबु आऊ तल आऊ।
हस्, म पनि सहयोग गरिदिन्छु।
यसलाई अब सबै बिस्तारै मिलाउनु पर्छ। यसलाई यो सबै मिलाउँ, ऊ त्यो ड्रम उचालेर उता राख। अब यहाँ आगो फुक्ने, चुलो बनाउने, खाना पकाउने ठाउँ राख्नुपर्छ। त्यसलाई हो त्यहाँ राख। अब यसलाई सर्लक्क राम्रो बनाउनु पर्छ। हाम्रो घर यही हो बाबु।
हुन्छ बाबा, म पनि अब गाउँमै काम गर्छु, बजार भाग्दिनँ, यतै गरेर खान्छु।
आऊ बाबु, अब यसलाई बिस्तारै मिलाउँदै जाने हो। अब एकछिन बसौँ, थाकेर आइएछ। अब हामी सधैँ यहीँ काम गर्ने त हो नि। आऊ एकछिन यहीँ बसौँ, बस बाबु।
हुन्छ
अब यही हो, धेरै युवाहरू चाहिँ ठुलो सपना बोकेर सहर पस्छन् र सहरमै बिलाउँछन्। वास्तवमा हाम्रा गाउँका जमिन पाखा यी अत्यन्तै उत्पादनमूलक छन्। यिनबाट सुन उब्जाउन सकिन्छ, तर सहर पस्ने चाहनाले धेरै युवाहरू सहरमै बिलाएका छन्। अहिलेको यो रोग र महामारीले युवाहरूलाई केही सिकायो कि भन्ने लाग्छ। बाबु तिमी पनि सहरको सपना नपाल्नु। यिनै गाउँघर, आफ्ना बुटा पथरा, आफ्नो खेती, यो बाँझो जमिन यसरी छोड्नुहुन्न बाबु, यसैले सराप गर्न सक्छ। अब यहीँ केही गरेर, यहीँ पसिना चुहाएर, यहीँ अन्न उब्जाएर खाने र अरूलाई पनि हामीले शिक्षा दिनुपर्छ। बुझ्यौ बाबु?
हुन्छ बाबा, म सहर जान्न, यहीँ काम गरेर बस्छु।
ल तिमीदेखि म खुसी भएँ बाबु।